ए बाबु, के गर्दैछस्? ले मेरो सिरानी मुनि एउटा बिडी छ, त्यो बिडी लिएर आइज। यार कस्तो तल तल लागिसक्यो, छिटो लिएर आइज। यो रेडियोमा नि समाचार आउनु छोडेर कस्ता कस्ता गीत बजाइरहेछन्। बन्द गर्दा।
है।
ल ल्याइस बिडी, ल ठिक छ, त्यो काम गरे आफ्नो।
नमस्कार।
नमस्कार बाबु, नमस्कार।
नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
बाबु ठिकै छु, अलि के गर्ने अब यो बुढेसकालमा सन्चो भन्ने कुरा त कहिले हुँदैन, यस्तै सन्चै छु बाबु।
ए, म चाहिँ यो गाउँपालिकाको स्वास्थ्य चौकीबाट तपाईँहरूलाई नसर्ने रोगको बारेमा केही जानकारी दिन आएको हेर्नुहोस् बुवा।
हजुर बाबु।
अब म तपाईँहरूलाई छोटो समयमा केही कुराहरू भन्छु, तपाईँले सुन्नुहोला है त।
हुन्छ बाबु, भन्नुहोस्।
यो नसर्ने रोग भनेको चाहिँ हेर्नुहोस्, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन।
हजुर।
यस नसर्ने रोगहरूमध्ये पनि हेर्नुहोस्, दम, मधुमेह, क्यान्सर, विभिन्न रक्तनलीका रोगहरू हुन्छन् नि, यस सम्बन्धी नसर्ने रोगका प्रमुख रोग मानिन्छन्।
हजुर, हजुर। हजुर।
हेर्नुहोस्, यस्ता रोगहरू चाहिँ खानपानमा ध्यान नदिनाले, विभिन्न अस्वस्थ जीवनशैलीको कारणले, तपाईँले यो धुम्रपान, मद्यपान र विभिन्न लागु पदार्थहरू, विभिन्न रक्सी, बिडी, चुरोटको सेवन गर्दाले तपाईँको शरीर झन् कमजोर हुँदै जान्छ।
हजुर, हजुर। हजुर। हजुर, हजुर, हजुर।
झन् बढ्दै जान्छ। मृत्युको एक कारण अनुसार होइन बाजे, मृत्युको कारण के मानिन्छ कि नेपालको एक तथ्याङ्क अनुसार मृत्युको 50% चाहिँ नसर्ने रोग नै मानिएको छ। हेर्नु।
हजुर, हजुर बाबु।
तपाईँ जस्ता विद्यार्थी नानी बाबुहरूले, हामी जस्ता स्वास्थ्य सेवाहरूका विभिन्न ठुल्ठुला मान्छे, ज्ञानी मान्छे, शिक्षित व्यक्तिहरूले गर्दा हामी यो समाजको शिक्षित, हाम्रो समाजको विकास गर्नुपर्छ।
हजुर बाबु।
अनि बाबु, तपाईँ विद्यार्थीले आफ्नो बाबुको राम्ररी ख्याल गर्नुहोला है।
हजुर।
एकछिन रोक्नुहोस् है त।
कति लाग्यो
यो कापीमा नसर्ने रोग सम्बन्धी केही यसमा जानकारीमूलक केही तथ्याङ्कहरू छ, राख्नुहोस् होला है।
मलाई नि पढ्नु।
तपाईँ यो, अनि बाजे यो तपाईँ 2000 खाजा कहिले काहीँ राम्रो हुन्छ, हुन्छ बाजे, त्यस्तो नगर्नु।
ए बाबु, पर्दैन कि मसँग छँदैछ।
अनि बाबु,
ल बाबु, यो पनि राख, बाबुले दिइहाल्नु भयो।
अनि तपाईँ जस्ता विभिन्न ठुल्ठुला ज्ञानी मान्छेहरूले, हामी जस्ता शिक्षित व्यक्तिहरूले हुन्छ नि बाजे, हाम्रो यो नसर्ने रोकथामको यो मृत्युदरलाई विभिन्न कुरालाई रोक्न नि हामी सबैको एक कदम अगाडि हुनुपर्छ है।
हजुर, हजुर। हजुर, हजुर बाबु, पक्कै पनि।
टाइम पनि हुनै लागेछ, अब म अर्को घर पनि जानु छ, भ्याउनु छ, धेरै घर भ्याउनु छ।
बाबु, जानु।
अनि बाजे यो पानी सानी फलफुल सलफुल खानु होला।
हुन्छ, हुन्छ बाबु।
अनि यो धुम्रपान मद्यपान चाहिँ सेवन
हुन्छ बाबु, म यसलाई छोड्ने प्रयास गर्छु बाबु। ल अहिले।
ल है बाबु, ल अहिले चाहिँ लागेँ है
ल बाबु, ल, ल, बाबु, केही छैन।
तपाईँले मलाई यति तपाईँलाई पनि धन्यवाद।
हुन्छ है, ल अहिले।
नसर्ने रोगको रोकथाम गर्न खानपानमा ध्यान दिउँ र धुम्रपान मद्यपानको प्रयोग नगरौँ।